Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले वर्ड मिनिङ प्र्याक्टिस गर्नेछौँ। ओके, यस्ता वर्ड मिनिङलाई हामीले वाक्यमा कसरी प्रयोग गर्ने त त्यसको स्ट्रक्चर पनि जान्नेछौँ। तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ है त। Let's get started. So पहिलो छ क्यान। क्यानको अर्थ हुन्छ, यसको मेन अर्थ के हुन्छ त सक्नु वा सक्छ। सक्छ, सक्छिन्, सक्छौँ, सक्छन् भनेर चाहिँ तपाईले बोल्नु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। कसैको क्षमता, कसैको एबिलिटी, कसैको क्यापासिटी बताउनुको लागि चाहिँ क्यानको प्रयोग गर्ने। यसको वाक्यको स्ट्रक्चर के हुन्छ त सब्जेक्ट प्लस can plus भर्बको फर्स्ट फर्म, त्यसपछि अदर वर्ड यदि अब्जेक्ट छ भने चाहिँ राख्ने। ओके, can plus can पछि जहिले पनि भर्बको फर्स्ट फर्म आउँछ। सक्नु, सक्छ, सक्छिन् अर्थ लाग्छ भने। ओके, जस्तो म खाना पकाउन सक्छु, I can cook the food, I can cook the food. ऊ हिमाल चढ्न सक्छ, he climb the mountain, he climb the mountain. Okay, he can climb the mountain. जस्तो म खाना पकाउन सक्छु, के हो त सब्जेक्ट के हो I. So can पछि खाना पकाउनुलाई के भनिन्छ त कुक। ओके, कुक के त खाना, अदर वर्ड अब्जेक्ट के छ त the food. Okay, I can cook the food. Can be, अब क्यानको पछाडि बी एड गरिसकेपछि बन्न सक्छ अथवा हुन सक्छ। Can be को अर्थ subject plus can be plus noun. Okay, ऊ चाहिँ यस्तो हुन सक्छ, बन्न सक्छ भनेर चाहिँ हामीले बोल्नु पर्यो, जसमा कुनै काम चाहिँ हुँदैन, जसमा कुनै क्रिया हुँदैन। सो क्रिया छैन भने चाहिँ भर्ब पनि हुँदैन। ओके, भर्ब भने के हो त क्रिया, काम हो। जस्तो तपाईँ डाक्टर बन्न सक्नुहुन्छ, तिमी डाक्टर बन्न सक्छौ, तिमी नेता बन्न सक्छौ, हैन, तिमी पाइलट बन्न सक्छौ, तिमी कलाकार बन्न सक्छौ। ओके, भनेर बोल्नु पर्यो भने चाहिँ you can be a doctor, तपाईँ डाक्टर बन्न सक्नुहुन्छ, you can be a doctor. Okay, can have, can have भनेको सँग हुन सक्छ। ह्याभको अर्थ के हुन्छ त सँग हुन्छ। सो can add भइसकेपछि चाहिँ हुन सक्छ कि त सँग हुन सक्छ। ओके, यसको स्ट्रक्चर के हुन्छ त subject plus can have plus noun. यो पनि के हो त के हुन सक्छ त, उसँग के हुन सक्छ, मसँग के हुन सक्छ, मसँग कार हुन सक्छ, घर हुन सक्छ, हैन, बङ्गलो हुन सक्छ, जे पनि हुन सक्छ तपाईसँग। सो मसँग हुन सक्छ बोल्नु पर्यो भने can have. Okay, जस्तो father can have mobile, father can have mobile. Okay, बुवासँग चाहिँ एउटा मोबाइल हुन सक्छ, father can have a mobile. May भनेको सायद सक्छ, सम्भावना बताउनु पर्यो भने चाहिँ यसमा चाहिँ। Okay, subject plus may plus भर्बको first form. It may rain today, आज पानी पर्न सक्छ, it may rain today. May be, may be सायद बन्न सक्छ। You may be a doctor, तिमी डाक्टर बन्न सक्छौ, सायद तिमी डाक्टर बन्न सक्छौ, you may be a doctor. Okay, may have, may have भनेको सायद सँग हुन सक्छ, हैन, के त सायद मसँग हुन सक्छ, उसँग हुन सक्छ, तिनीहरूसँग हुन सक्छ, हैन। सो सायद सँग हुन सक्छ त के त उहाँसँग चाबी हुन सक्छ, he may have the keys, he may have the keys. Could, कुडको अर्थ हुन्छ सके, पाउँथे, सकेन अथवा सक्थे, सक्थ्यो। क्यानको पास्ट फर्म, can भनेको प्रेजेन्टको लागि चाहिँ सक्छु एबिलिटी देखाउनु पर्यो भने, पास्टको एबिलिटी बताउनु पर्यो भने चाहिँ के त कुडको प्रयोग गर्ने। सब्जेक्ट प्लस could plus भर्बको फर्स्ट फर्म। म जान सक्थेँ, I could go. Okay, I could go. Could be बन्न सकेन, बन्न पाएन, बन्न सके, बन्न पाएँ। ओके, सकेन भन्दा नेगेटिभ वाक्य बन्यो, सक्थ्यो, हैन, बन्न सक्थ्यो भन्न चाहिँ बोल्नु पर्यो। Subject plus could be plus noun. He could be a leader, ऊ नेता बन्न सक्थ्यो, उसँग यति खुबी थियो कि ऊ नेता बन्न सक्थ्यो, ऊ बोल्ने कसरी बोल्ने एकदमै टाठो बाटो थियो, ऊ नेता बन्न सक्थ्यो पास्टमा, हैन। सो पास्टको कुरालाई बताउनु पर्यो भने चाहिँ ऊ नेता बन्न सक्थ्यो नि भनेर बोल्दा चाहिँ he could be a leader, he could be a leader. Could have सँग हुन सक्थ्यो, so subject plus could have plus noun. Okay, के हुन सक्थ्यो त, उसँग के हुन सक्थ्यो, मसँग के हुन सक्थ्यो, हैन। You could have a car, तपाईसँग एउटा कार हुन सक्थ्यो। You could have a car, तपाईसँग एउटा कार हुन सक्थ्यो। Should, should भनेको पर्छ।
गर्नुपर्छ, सुझाव दिनु पर्यो, सल्लाह दिनु पर्यो, तपाईँले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, हैन? तपाईँ जानुपर्छ, आउनुपर्छ, तपाईँ राम्रोसँग पढ्नुपर्छ, सुझाव दिनु पर्यो। सो सुडको प्रयोग गर्ने, सब्जेक्ट प्लस should plus भर्बको फर्स्ट फर्म लगाउने। ओके, he should come, ऊ आउनुपर्छ। He should come, ऊ जानुपर्छ। He should go, हैन? You should read, तिमीले पढ्नुपर्छ। यसरी चाहिँ। अर्को छ should be. Should बीको अर्थ हुन्छ हुनुपर्छ वा बन्नुपर्छ। Subject plus should be plus noun. Okay, you should be a doctor, तिमी डाक्टर बन्नुपर्छ। You should be a doctor. Should have, सँग हुनुपर्छ। Subject plus should have plus noun. You should have a mobile. You should have a mobile, तपाईसँग मोबाइल हुनुपर्छ। तपाईसँग मोबाइल हुनुपर्छ। You should have a mobile. Must, must भनेको अवश्य, के त गर्नै पर्छ। सो मस्ट प्लस भर्बको फर्स्ट फर्म लगाउने। You must go, तिमी जानै पर्छ, तिमी अवश्य जानुपर्छ, हैन? कुनै काम तपाईँ नगई हुन्न, तपाईँ जानै नै पर्छ। You must go. Must be, हुनै पर्छ वा बन्नै पर्छ। केही हुनै पर्छ वा बन्नै पर्छ बोल्नको लागि चाहिँ must be. Subject plus must be plus noun. You must be a doctor, तिमी डाक्टर बन्नै पर्छ। You must be a doctor. Must have, must have सँग हुनै पर्छ। ओके, कुनै कुरा चाहिँ सँग हुनै पर्छ बोल्नु पर्यो भने। तिमीसँग कार हुनै पर्छ। You must have a car. You must have a car. Would, would भनेको गर्ने थियो वा गर्थ्यो। म जाने थिएँ, I would go. I would go. Would be हुने थियो वा बन्ने थियो। म डाक्टर बन्ने थिएँ, I would be a doctor. I would be a doctor. Would have काम भइसकेको हुन्थ्यो। यहाँ के त काम भइसकेको, कुनै कामको बारेमा भइरहेको भएको छ भने चाहिँ भर्बको भर्ब लाग्छ। सो यसमा चाहिँ भइसकेको हुन्थ्यो भन्दा चाहिँ भर्बको थर्ड फर्म लाग्छ। Okay, he would have fallen, ऊ खसिसकेको हुन्थ्यो। He would have fallen, ऊ खसिसकेको हुन्थ्यो। ओके, सो अर्को छ निड टु। निड टुको अर्थ हुन्छ आवश्यकता छ, कुनै कुराको आवश्यकता हुनु। ओके, यसको स्ट्रक्चर के हुन्छ त? Subject plus need to plus भर्बको first form plus object. Okay, जस्तो मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, के त आवश्यक छ, के सिक्न त अङ्ग्रेजी। So I need to learn English. I need to learn English. त्यसै गरी तपाईँले औषधि लिन आवश्यक छ, you need to take medicine. You need to take medicine. तपाईँले आराम गर्न आवश्यक छ, you need to take rest. You need to take rest. Okay, need to plus भर्बको first form. मलाई जान आवश्यक छ, I need to go there, म त्यहाँ जान आवश्यक छ, I need to go there, हैन? I need to लगाएर तपाईँलाई के के आवश्यक छ त तपाईँले भर्बको फर्स्ट फर्म लगाउने अनि वाक्य बनाउने। ओके, निड टुको प्रयोग चाहिँ। अब अर्को छ एबल टु। एबल टु भनेको सक्षम र योग्य। ओके, कुनै कुरा एकदम सक्षम र वा योग्य हुनुलाई चाहिँ able to. Subject plus is am are. यदि प्रेजेन्टमा तपाईँले वर्तमान अवस्थामा बोल्नु पर्यो सक्षम र योग्य छु भनेर, सो is am are मध्ये एउटाको प्रयोग गर्ने, तपाईँ सब्जेक्टमा डिपेन्ड हुन्छ। ओके, is am आरको प्रयोग अनि प्लस एबल टु प्लस भर्बको फर्स्ट फर्म। यदि बितेको समयमा सक्षम थिएँ, योग्य थिएँ, योग्य थियो भनेर बोल्नु पर्यो भने वाज अथवा वरको प्रयोग गर्ने अनि एबल टु प्लस भर्बको first form. Will be, will बीको प्रयोग चाहिँ भविष्यमा सक्षम हुनेछु, योग्य हुनेछु भनेर यदि तपाईँले बोल्नु पर्यो भने will बीको प्रयोग भविष्यको लागि चाहिँ प्लस एबल टु प्लस भर्बको फर्स्ट फर्म। ओके, म जान सक्षम छु, I am able to go. म जान सक्षम छु, I am able to go. घोडा दौडिन सक्षम थियो, Horse was able to run. Horse was able to run. Rohan खेल्न सक्षम हुनेछ, Rohan will be able to play. Rohan will be able to play. के त कुनै कुरा सक्षम अथवा योग्य छु भनेर बोल्नु पर्यो भने चाहिँ एबल टुको प्रयोग। यदि सक्षम छु अहिलेको लागि भने तपाईँले is am आरको प्रयोग गर्ने। यदि आईसँग जहिले पनि एमको प्रयोग हुन्छ। यही वाक्यमा तपाईँले ऊ जान सक्षम छ के भन्ने त he is able to go. Okay, तिनीहरू जान सक्षम छन्, they are able to go. यसै गरी तपाईले ऊ जान सक्षम थियो भनेर बोल्दाखेरि चाहिँ के भन्ने त? He was able to go. Okay, was र वर बितेको समयमा प्रयोग गर्ने है त। अब अर्को हेरौँ, want to। Want to को अर्थ हुन्छ चाहन्छ, चाहन्छिन्, चाहन्छौ, चाहन्छु। कुनै कुरा चाहिँ चाहनु, आफ्नो कुराहरू चाहिँ म यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु हैन, यसरी बोल्नु पर्यो भने चाहिँ want to को प्रयोग गर्ने। सब्जेक्ट, यसको स्ट्रक्चर के हुन्छ त? सुरुमा सब्जेक्ट प्लस want to राख्ने अनि भर्बको फर्स्ट फर्म। ओके, यदि वाक्यमा अब्जेक्ट छ भने अब्जेक्ट राख्ने। जस्तो म जान चाहन्छु, I want to go, I want to go. यदि तपाईले फेरि यसमा जस्तो सेकेन्ड वाक्य हेर्नुहोस्, राम पढ्न चाहन्छ, राम वान्ट्स टु रिड, यस थपिएको छ, माथि वान्ट मात्रै छ, तल फेरि यस पनि थपिएको छ भन्नुहुन्छ भने सिङ्गुलरसँग भर्बको यो फर्स्ट सरी भर्बको फर्स्ट फर्ममा यस अथवा इएस लाग्छ। सो वान्टको सिङ्गुलर फर्म, भर्बको फिफ्थ फर्म के हो त? वान्ट्स हो। He, C, it र कुनै पनि नामसँग, सिङ्गुलर नाउनसँग जहिले पनि फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस लागेको हुन्छ र I, we, you र देसँग अथवा प्लुरल फर्मसँग जहिले पनि भर्बको फर्स्ट फर्म लाग्छ। तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो। ओके, सो राम पढ्न चाहन्छ, Ram wants to read. Sita पढ्न चाहन्छन्, सीता वान्ट्स टु रिड, हैन। राम जान चाहन्छ, राम वान्ट्स टु गो। उनी पढ्न चाहन्छ, उनी जान चाहन्छन्, she wants to go. Okay, want र वान्ट्समा चाहिँ तपाईँले यो डिफ्रेन्स चाहिँ याद गर्नु पर्यो। ओके, किन हुन्छ भनेर। जस्तो अर्को छ, हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ, we want to speak English. हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ, we want to speak English. के त? We want to speak English. अब अर्को छ वान्टेड टु। वान्ट टु भनेको प्रेजेन्टमा म यस्तो गर्न चाहन्छु उस्तो भनेर, म चाहन्थेँ भनेर तपाईँले बोल्नु पर्यो। वान्टेड टु, वान्टको पास्ट फर्म के हो त? वान्टेड। सो म यस्तो गर्न चाहन्थेँ, म बोल्न चाहन्थेँ, म त्यहाँ जान चाहन्थेँ, म यस्तो काम गर्न चाहन्थेँ, हैन, यसरी बोल्नु पर्यो भने चाहिँ वान्टेड टुको प्रयोग गर्ने, वान्टेड टु प्लस भर्बको फर्स्ट फर्म। ओके, तिमी जान चाहन्थ्यौ, you wanted to go. म जान चाहन्थेँ, I wanted to go. म बोल्न चाहन्थेँ, I wanted to speak, हैन। म पढ्न चाहन्थेँ, I wanted to read, study, अध्ययन गर्न चाहन्थेँ, हैन। यसरी चाहिँ बोल्नु पर्यो। Okay, I wanted to go, I wanted to read, I wanted to come, I wanted to speak, I wanted to talk to you, म तिमीसँग कुरा गर्न चाहन्थेँ, I wanted to meet you, हैन। तपाईँले जति पनि म यस्तो गर्न चाहन्थेँ भन्न तपाईँले बोल्नुहुन्छ, सब्जेक्ट I नै भयो, वान्टेड टु प्लस भर्बको फर्स्ट फर्म। त्यो तपाईँले के गर्न चाहन्थे भन्नको लागि तपाईँले त्यसको भर्बको फर्स्ट फर्म चाहिँ तपाईँले जान्नु पर्यो। ओके, तिमी जान चाहन्थेनौ, यसलाई नेगेटिभ वाक्य बनाउनु पर्यो, you did not want to go, did नटको प्रयोग गर्ने। वान्ट टु गो नेगेटिभ वाक्यमा वान्टेड किन भएन त? किनकि अगाडि नै यसको पास्ट फर्म did आइसकेको छ। जहिले पनि पास्टमा हामीले डिडको प्रयोग गर्छौँ, सो अगाडि डिड आइसकेको भएर हामीले पछाडि सेकेन्ड फर्म चाहिँ प्रयोग गर्दैनौँ। ओके, किनकि कुनै पनि वाक्यमा दुईवटा पास्टको वर्ड चाहिँ हुँदैन। Okay, so you did not want to go, तिमी जान चाहन्थेनौ। ओके, अर्को छ, के तिमी जान चाहन्थ्यौ? क्वेसन बनाउनु पर्यो। के तिमी जान चाहन्छौ अथवा जान चाहन्थ्यौ त? चाहन्छौ, do you want to go? चाहन्थ्यौ न did you want to go? Okay, अब अर्को छ लाइक टु। लाइक टु भनेको मनपर्छ, मलाई नाच्न मनपर्छ, मलाई गाउन मनपर्छ, मलाई त्यहाँ जान मनपर्छ, मलाई घुम्न मनपर्छ। तपाईँलाई के के मनपर्छ त, हैन? आफूलाई मनपर्ने कुरा यस्तो मनपर्छ भनेर बोल्नु पर्यो भने चाहिँ लाइक टु के त? Subject plus like to plus भर्बको first form प्रयोग गर्ने। ओके, मलाई पढाउन मनपर्छ, I like to teach. तपाईँलाई पढ्न मनपर्छ, I like to read, हैन? So you like to read, you like to dance, तिमीलाई नाच्न मन लाग्छ, हैन? सो यसरी चाहिँ तपाईले मलाई यस्तो मनपर्छ भनेर बोल्नुको लागि चाहिँ लाइक टुको प्रयोग गर्ने। मलाई पढाउन मन पर्दैन, मैले नेगेटिभ वाक्य बोल्नु पर्यो। I do not like to teach, do नटको प्रयोग गर्ने। Okay, I do not like to teach. के मलाई पढाउन मनपर्छ त? मैले आफूलाई क्वेसन गरेँ।
प्रश्न सोधे, के मलाई पढाउन मनपर्छ? Do I like to teach? Do I like to teach? Okay, यसरी चाहिँ तपाईले प्रत्येक वाक्यको एक एउटा आफूले क्रिएट गर्ने एउटा वाक्य, तपाईलाई के मनपर्छ, के मन पर्दैन, के मनपर्छ त भनेर आफैलाई क्वेसन बनाउनु पर्यो। ओके, सो अर्को छ लभ टु। लभ टु भनेको तपाईलाई एकदम मनपर्छ, एकदम मन लाग्छ। ओके, लाइक भनेको मनपर्छ, त्यो मनपर्छ भन्ने जस्तो लभ टु भनेको तपाईलाई एकदमै मनपर्छ, तपाईलाई गर्न एकदमै मनपर्छ भन्ने चाहिँ लभ टुको प्रयोग गर्ने। सो लभ टु प्लस भर्बको फर्स्ट फर्म। मलाई पढाउन असाध्यै मनपर्छ। Okay, I love to teach. के भन्ने त? I love to teach. मलाई पढाउन एकदम मन लाग्दैन, मन पर्दैन बोल्नु पर्यो। I do not love to teach. I do not love to teach. के मलाई पढाउन एकदम मनपर्छ त? Do I love to teach? Do I love to teach? अर्को छ how to, कसरी गर्ने हो कुनै काम। मलाई पकाउन आउँदैन, कसरी गर्ने हो, हैन? मलाई गाडी चलाउन आउँदैन, कसरी चलाउने हो? यसरी चाहिँ तपाईले भनिन्छ नि, कसरी गर्ने भनेर चाहिँ भन्दा चाहिँ how टुको प्रयोग गर्ने। ओके, how to भने कसरी गर्ने हो। ओके, यसमा चाहिँ subject plus know, knows, knew आउँछ, प्लस how to plus भर्बको first form. How टुसँग जहिले पनि के त अगाडि कि त नो, नोज, न्यू। नो भनेको I, we, you र दे प्लुरलसँग चाहिँ नोको प्रयोग हुन्छ। सो he, C, it कुनै पनि नाम सिङ्गुलरसँग चाहिँ नोजको प्रयोग हुन्छ। नोको फिफ्थ फर्म के हो त? नोज हो। ओके, र न्यू भनेको बितेको समयको, मलाई कसरी गर्ने थाहा थिएन, यसरी चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ बितेको समयमा चाहिँ न्यू, किनकि नोको सेकेन्ड फर्म के हो त? न्यू हो। ओके, जस्तो इक्जाम्पल, मलाई चिया बनाउन थाहा छ, हैन? I know how to make tea. के त चिया बनाउने कसरी हो मलाई थाहा छ। I don't know how to make tea, मलाई थाहा छैन कसरी चिया बनाउने बोल्नु पर्यो भने I don't know how to make tea. Okay, I don't know how to drive a car, मलाई थाहा छैन कसरी कार चलाउने हो, यसरी चाहिँ। सो उसले नाच्न जान्दछ, उसलाई के थाहा छ, कसरी नाच्ने उसलाई थाहा छ। He knows how to dance. He knows how to dance. Okay, मलाई खाना पकाउन थाहा थियो। I knew how to cook food. I knew how to cook food. Okay, मलाई खाना पकाउन थाहा थियो। I knew how to cook food. खाना कसरी पकाउने हो त्यो मलाई थाहा थियो भनेर बोल्नको लागि चाहिँ। Okay, so I knew how to cook food. यसै गरेर तपाईँले अरू वाक्य बनाउन सक्नुहुन्छ, हैन? अब अर्को छ अबाउट टु। अबाउट टु भनेको नै लागेको, लाग्दै वा आँट्दै। Okay, subject plus is am are यदि प्रेजेन्टमा हो भने चाहिँ, यदि पास्टमा हो भने वाज अथवा वरको प्रयोग गर्ने। त्यसपछि अबाउट टु प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। म मेरो गाउँ जानै लागेको छु। I am about to go to my village. म मेरो गाउँ जानै लागेको छु, लाग्दैछु। I am about to go to my village. उनी यहाँ आउन लागेकी थिइन्। She was about to come here. She was about to come here. पानी पर्नै लागेको। It is about to rain. It is about to rain. Okay, so अर्को छ गोइङ टु। गोइङ टु भनेको जाँदैछौ अथवा कुनै काम गर्नेवाला छौँ, जाँदैछु, जाँदैछौँ, जाँदैछ, गर्नेवाला छ, गर्नेवाला छौँ, हैन, गर्नेवाला छु भनेर बोल्न गोइङ टु। तपाईँ निकट भविष्यमा यस्तो कुनै काम छ जुन हामी गर्न जाँदैछौँ, जुन म गर्न जाँदैछु, हैन, भन्ने छ, त्यस्तो भने गोइङ टुबाट बताउँछु। जस्तो इक्जाम्पलबाट तपाईँ बुझ्नुहुन्छ। यसको स्ट्रक्चर के हुन्छ त? Subject plus is am are plus going to plus भर्बको first form plus object. Okay, जस्तो अनिता मोहनसँग विवाह गर्न जाँदैछिन्। निकट भविष्यमा अब आउने दिनहरूमा चाहिँ के त अनिता र मोहनको विवाह हुँदैछ, अनिताले के त मोहनसँग विवाह गर्न जाँदैछिन्। So Anita is going to marry Mohan. Anita is going to marry Mohan. म कार किन्न जाँदैछु। अब केही दिनमा अथवा केही निकट भविष्यमा के त म कार किन्न जाँदैछु। I am going to buy a car. I am going to buy a car. Sir नतिजा घोषणा गर्न जाँदै हुनुहुन्छ। Sir is going to announce the result. जस्तो सरले चाहिँ रिजल्ट आफ्नो हातमा छ, हैन, हातमा छ, तर जानकारी गराउनु भएको छैन, घोषणा गर्नुभएको छैन। सो अब गर्न जाँदै हुनुहुन्छ भनेर बोल्नुको लागि चाहिँ okay, sir is going to announce the result.
अर्को छ बाउन्ड टु। बाउन्ड टु भने कुनै काम गर्न निश्चित छ वा बाध्य छ। कुनै काम गर्न निश्चित नै छ अथवा बाध्य छ भन्नको लागि चाहिँ बाउन्ड टु। जस्तो सब्जेक्ट प्लस is am are यदि प्रेजेन्टमा, पास्टमा भने वाज वरको प्रयोग गर्ने, बाउन्ड टु प्लस भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट। मान्छे मर्न बाध्य छ। Man is bound to die. Man is bound to die. यसपटक उनको प्रतियोगिता जित्ने निश्चित छ। He is bound to win the competition this time. He is bound to win the competition this time. छिटो वा ढिलो यो त हुनु नै थियो। छिटो वा ढिलो यो त हुनु नै थियो। It was bound to happen sooner or later. It was bound to happen sooner or later. Okay, so guys, आजको लागि यति नै। यो भिडियोमा तपाईँले स्ट्रक्चर जान्नुभयो कसरी वाक्य बनाउने हैन। त्यसै गरी नै तपाईँले यो स्ट्रक्चर लगाएर चाहिँ यो फर्मुला लगाएर तपाईँले आफूले पनि आफूले भन्न चाहेका कुराहरू चाहिँ प्रत्येक सेन्टेन्सको प्रत्येक वर्डको यो स्ट्रक्चरबाट चाहिँ एकुन्टा के त एउटा एउटा तपाईँले पनि स्ट्रक्चर सहित लगाएर चाहिँ वाक्य क्रिएट गर्नु पर्यो। ओके, अङ्ग्रेजी तपाईँले सिक्नको लागि, किनकि तपाईँ जब आफैले यस्ता सेन्टेन्सहरू बनाउने कोसिस गर्नुहुन्छ तपाईँलाई एकदमै सजिलो हुन्छ अङ्ग्रेजी सिक्नको लागि र याद गर्नको लागि पनि। ओके, सो आजको लागि यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र नयाँ साथी आउनुभएको छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.